बहुतै भयानक समय आउँदैछ, बहुतै भयानक समय आउँदैछ, शब्दमा व्यक्तै गर्न नसक्ने समय आउँदैछ।
र मैले जुन भिडियो राखेको छु, उहाँ चाहिँ एकजना हिन्दू धर्मगुरु हुनुहुन्छ है। उहाँको भिडियोहरू म हेरिराखेको हुन्छु। अनि
समय आउँदैछ, शब्दमा व्यक्तै गर्न नसक्ने समय आउँदैछ। यहाँ अब के हुन्छ कसो हुन्छ भनेर यहाँ विद्वानहरू आफै तर्सिसक्नु भएको छ। विद्वानहरू, तत्त्वज्ञहरू, जसले तत्त्व बुझ्नु भएको छ, जसले अब आउने दिनहरू देखिसक्नु भएको छ, उहाँहरू पनि आत्तिनु भएको छ। कस्तो दिन आउँदैछ र कस्तो भयानक घडी आउँदैछ भन्ने कुरा अब कल्पनातीत भइसकेको छ कि उनीहरूलाई लागेको छ केही पनि हुँदैन भन्ने। शब्दमा व्यक्त गर्न नसकिने दिन आउँदैछ, ठुलो सफाइ हुन जाँदैछ। यहाँ केवल श्रीकृष्णका भक्त, हरिभक्त, जो सनातन धर्मको श्री चरण कमलमा आफूलाई आश्रयमा राखेका छन्, गाई ब्राह्मण र साधु भक्तहरूको चाहिँ जसले भक्ति गरेका छन्, ती शुद्ध सनातनीहरू, ती शुद्ध भगवत चरणाश्रित सनातनीहरूको चाहिँ रक्षा अवश्य नै हुनेछ, अवश्य नै हुनेछ। ढुक्क भएर बस्नुहोला। हरिभक्त, कृष्ण भक्त, गो भक्तहरू है, उहाँहरूको रक्षा हुनेछ। श्रीकृष्णले उहाँहरूको रक्षा अवश्य नै गर्नुहुनेछ। तर त्यो बाहेक अरू जति पनि छन् सबको पुरै सफाइ हुन जाँदैछ यो।
अनि उहाँले यो कुरा, यो भिडियोमा बोल्दै गर्नुभएको कुराहरूबाट म के कुराहरू चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँ जो भन्दै हुनुहुन्छ तपाईँले होइन, यो संसार ध्वस्त हुनेवाला छ, सबै मानिसहरू मर्नेवाला छन् भनेर जसरी तपाईँले भन्नुभएको छ, यो कुरा चाहिँ म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु। मत्तीको पुस्तकमा 24 अध्यायमा 6, 7, 8 पदमा यसरी लेखिएको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेको छ। हेर्नुहोस् है, तपाईँले अहिले जो धर्मगुरु तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि धर्मगुरुहरू पनि यो समयमा चाहिँ आत्तिराखेका छन्, अब के हुन लाग्यो, कसो हुन लाग्यो होइन, उनीहरू चाहिँ आत्तिराखेका छन् भनेर भन्नुभयो उहाँले। तर म तपाईँलाई भन्न चाहन्छु, यो त बाइबलमा अगाडिबाट नै लेखिसकेको कुरा छ है। बाइबलमा यो सबै कुरा तपाईँले पाउनुहुन्छ। अनि तपाईँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि हिन्दू सनातनीहरू चाहिँ बाँच्नेछन्, बचाइनेछन्, तर अरू चाहिँ सबै चाहिँ खत्तम हुनेछन् तपाईँले जसरी भन्नुहुँदैछ। वास्तवमा को को चाहिँ खत्तम हुनेछन् त? बाइबलले यो बारेमा के कुरा भनिएको छ, आज म तपाईँलाई भन्न चाहन्छु। र जतिजना पनि हाम्रा हिन्दू साथीभाइहरू हुनुहुन्छ, बुद्धिस्ट मित्रहरू हुनुहुन्छ, क्रिस्चियन मित्रहरू हुनुहुन्छ, मुस्लिम साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाको लागि है यो विशेष भिडियो तपाईँको बिचमा ल्याउँदैछु। र विशेष गरिकन जो धर्मगुरुले भन्नुभएको त्यो संसार ध्वस्त हुने नै छ होइन। वचनमा त के पनि हामी पाउँछौँ भन्दा यो आकाशहरू तपाईँले जसरी यो तारा मण्डलहरू देखिराख्नु भएको छ, यो सबै कुराहरू पनि नाश हुनेछन्, यो सबै कुराहरू पनि आगोको रापले पग्लिनेछन् भनेर भनिएको छ है। यो समुद्रहरू जति पनि यो पृथ्वीका यी भागहरू होइन, सबै कुराहरू चाहिँ एक दिन नाश हुनेछ र मानिसहरू पनि सबै एक दिन नाश हुने भएर जानेछ है। हरेक मानिसहरू नाश हुनेछन्, हरेक व्यक्तिहरू नाश हुनेछन्। तर त्यसपछि अन्तिममा होइन फैसलाको समय आउनेछ, न्यायको दिन भन्छ जसलाई होइन। त्यो न्यायको दिनमा चाहिँ वचनले भन्दछ येशू ख्रीष्ट यो संसारमा आउनुहुनेछ। याद गर्नुहोस् है, येशू ख्रीष्ट यो संसारमा आउनुहुनेछ र उहाँले एउटा काम गर्नुहुनेछ। त्यो काम चाहिँ के हो भन्दाखेरि हरेक व्यक्तिहरू त्यति बेला के हुनेछन् त भन्दाखेरि हरेक व्यक्तिहरू चाहिँ उहाँको सामनेमा खडा हुनेछन्, उहाँको सामनेमा आउनेछन् र हरेक व्यक्तिहरूले गरेको कामको प्रतिफल चाहिँ येशू ख्रीष्टले दिनुहुनेछ। याद गर्नुहोस्, येशू ख्रीष्टले दिनुहुनेछ। अनि जस जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ, जीवनको पुस्तकमा लेखिएको नामहरू चाहिँ ती मानिसहरू चाहिँ स्वर्गको लागि परमेश्वरले लैजानुहुनेछ, स्वर्गमा सधैँभरिको बस्नको लागि है। तर जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा छैन, जीवनको पुस्तकमा नाम नभएकाहरूलाई चाहिँ उहाँले के भन्नुहुनेछ, के गर्नुहुनेछ भन्दा नरक कुण्डमा फ्याँकिदिनु हुनेछ। अघि हाम्रो धर्मगुरु जो हुनुहुन्छ उहाँले चाहिँ नितै दास उहाँको नाम है, उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हिन्दू सनातनीहरू बचाइनेछन् भनेर भन्नुभएको छ। तपाईँलाई म एउटा खण्ड देखाउन चाहन्छु। प्रेरित 4:12 मा, प्रेरित 4:12 बाइबलमा तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ है, अरू कसैमा मुक्ति छैन है, अरू कसैले बचाउन सक्दैन है। सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्। अरू कसैले पनि बचाउन सक्दैन, अरू कसैमा पनि मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेको छ। हेर्नुहोस्, मान्छेलाई बचाउनको लागि येशू ख्रीष्ट बाहेक, मान्छेलाई शान्ति दिनको लागि येशू ख्रीष्ट बाहेक, मानिसलाई त्यो पापबाट छुटकारा दिनको लागि, त्यो डरलाग्दो समयबाट छुटकारा दिनको लागि, बचाउनको लागि र त्यो अनन्त जीवन दिनको लागि येशू ख्रीष्ट बाहेक अरू कसैमा हामीले त्यो मुक्ति, त्यो उद्धार, त्यो शान्ति, त्यो चङ्गाई पाउन सक्दैनौँ। हेर्नुहोस्, यहाँनिर सनातनीको कुरा, सनातनी चाहिँ बाँच्नेछन् भनेर भनेको छैन। तपाईँ सनातनी हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, तपाईँ बुद्धिस्ट हुनुहुन्छ, तपाईँ जोसुकै पनि हुनुहोस्, तर येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनु पर्यो। अनि त्यो तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिदिनको लागि चाहिँ तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको हुनुपर्छ। किन भन्दाखेरि उद्धारकर्ता चाहिँ उहाँ हुनुहुन्छ है। येशू ख्रीष्ट बाहेक अरू कुनै पनि नाउँ यो संसारमा छैन है, बाइबलले यसरी भन्दछ। अझै म तपाईँलाई भन्न चाहन्छु, प्रकाश 3:5 मा जसले जित्छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ, जसले जित्छ भनेको मतलब जसले विश्वास गर्छ, होइन, जसले चाहिँ यो पापको कुराहरूमाथि विजय प्राप्त गर्छ, त्यसलाई चाहिँ एउटा सेतो वस्त्र, धार्मिकताको वस्त्र, पवित्र वस्त्र दिइनेछ, पहिराइनेछ र त्यसको नाउँ चाहिँ जीवनको पुस्तकमा म लेखिदिनेछु, म मेटाउने छैन भनेर उहाँले भन्नुहुँदैछ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेख्नु भएको छ त? यदि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भने तपाईँको जीवनमा जस्तो सुकै, होइन, यो संसारमा कष्ट आए पनि, जस्तो सुकै अघि हाम्रो धर्मगुरुले भन्नुभएको जस्तै जस्तो सुकै परिस्थिति आए तापनि, यो संसार, होइन, ध्वस्तै भए पनि, तर तपाईँको आत्मा चाहिँ परमेश्वरले सुरक्षित राख्नुहुन्छ, किनभने तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ है। प्रकाश 20:15 पद तपाईँको बिचमा राख्न चाहन्छु। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो भनेर भनिएको छ। अघि हाम्रो धर्मगुरुले भन्नुभएको कुरा याद गर्नुहोस्, सनातनीहरू बचाइनेछन् भन्ने कुराहरूमा वास्तवमा उद्धार दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। जसले येशूलाई विश्वास गर्छन्, जसले येशू ख्रीष्टमाथि भरोसा गर्छन्, त्यो मानिसहरू बचाइनेछन् है। त्यो मानिसहरू चाहिँ न्यायमा पर्ने छैन है। त्यो मान्छेहरूले गरेको कामहरूमा चाहिँ हामीले यहाँनिर एउटा खण्ड पढ्न चाहन्छौँ। रोमी 8:1 ले भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर भन्छ है। हामीले गरेको पाप सबै कुराहरू चाहिँ येशू ख्रीष्टले क्षमा गर्नुभएको कारणले गर्दा, हामीले येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि उहाँले के भन्नुहुँदैछ यहाँनिर भन्दाखेरि चाहिँ ख्रीष्ट येशूमा भएकाहरूको लागि अब दण्डको आज्ञा छैन, कुनै पनि दण्ड छैन, उम्किएको छ दण्डबाट। तपाईँ पनि तपाईँको जीवनमा आउँदै गरेको श्राप, पाप, अधर्म, यो सबै कुराहरूबाट तपाईँ उम्किन चाहनुहुन्छ, तपाईँ विजय हुन चाहनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। किन अन्य धर्ममा किन उद्धार मुक्ति छैन भन्दा, किन भन्दाखेरि अन्य कुनै पनि नाउँ चाहिँ परमेश्वरले दिनुभएको छैन। मान्छेले उद्धार पाउनको लागि है, मान्छेले धर्म कर्म गरिराखेको छ, विभिन्न कुराहरू गरिराखेको छ, तर त्यो धर्म कर्मद्वारा मान्छेहरू बचाइन सक्दैन। मान्छेलाई बचाउनको लागि चाहिँ संसारमा येशू ख्रीष्ट मात्रै आउनुभयो है। यस कारणले गर्दा येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन, कोही पनि त्यो बचाउने ठाउँमा, सुरक्षित स्थानमा आउन सक्दैन।
हो, यो संसार ध्वस्त हुँदैछ, यो संसार खत्तम हुँदैछ, यो संसार डढ्नेवालामा छ। यो जति पनि घाम जुन तारा जति पनि हामी भनिराखेका छौँ, देखिराखेका छौँ, यो सबै कुराहरू चाहिँ खस्नेवाला छ है। तर यो सबै कुराहरूबाट कसले बचाउन सक्नुहुन्छ भन्दा प्रभु येशू ख्रीष्टले। तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर येशूमा आउनुभयो भने तपाईँको उद्धार हुनेछ, तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिनेछ। र अर्को कुरा अघि म तपाईँलाई यहाँनिर राख्न चाहन्छु, प्रकाश 20:15मा, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन त्यो अग्निकुण्डमा फालियो। जब तपाईँ अग्निकुण्डमा फालिनुहुन्छ नि है, त्यो अग्निकुण्डमा तपाईँ तडपिनु पर्नेछ, तपाईँलाई एकदमै त्यहाँनिर चाहिँ सताइनेछ, सधैँको लागि तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ तडपाइने ठाउँमा चाहिँ तपाईँ पुग्नुहुनेछ है। मत्ती 25:41मा यसरी भनेको छ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर होऊ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। येशू ख्रीष्टले अन्तिम न्याय गर्ने समयमा, फैसला गर्ने समयमा हैन, निचोडमा संसार ध्वस्त भइसकेपछि हरेक आत्माहरू ख्रीष्टको अगाडि उभिन आउँछन्। त्यति बेला है, तपाईँ मुस्लिम, बुद्धिस्ट, हिन्दू, क्रिस्चियन सबैजना त्यो ठाउँमा उभिनु पर्नेछ येशूको अगाडि। उहाँले हेर्नुहुनेछ जीवनको पुस्तकमा नाम छ कि छैन। जीवनको पुस्तकमा नाम भएकाहरूलाई चाहिँ येशू ख्रीष्टले स्वर्गमा हैन चाहिँ स्वर्गको ढोका खोल्नुहुनेछ। जीवनको पुस्तकमा नाउँ छैन भने चाहिँ नरकमा फ्याँकिनेछ। अनि यहाँनिर नरकमा चाहिँ आगो निप्दैन है, त्यो कहिले पनि निप्दैन। त्यहाँको आगो मान्छेलाई जहिले पनि जलाइरहन्छ, जहिले पनि मान्छेलाई तडपाउने ठाउँ हो त्यो नरक भनेको। अनि आज धेरै मान्छेहरूले के भनिरहेको हुन्छन् भन्दाखेरि, तैँले चाहिँ स्वर्ग देखेर आएको छस् र नर्क देखेर आएको छस् र भन्छ। यदि नभएको भए हैन, यदि स्वर्ग र नर्क नभएको भए कसरी चाहिँ, किन चाहिँ यहाँनिर विभिन्न शास्त्रहरूले वर्णन गरिएको छ त? याद गर्नुहोस्, यहाँ बाइबलले मात्रै यो वर्णन गर्दैन, यो तपाईँको बुद्धले पनि नरकको कुरा गर्छ, स्वर्गको कुरा गर्छ। त्यसै गरिकन हिन्दूले पनि स्वर्ग नरकको कुरा गर्छ हैन। सबै धर्मशास्त्रहरूले चाहिँ स्वर्ग र नरकको कुरा गर्छ है। त्यो भएको भएर नै स्वर्ग र नरकको कुरा गरिएको छ। तपाईँ स्वर्गमा जान चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ है। तर तपाईँ ठिक छ, अब म जस्तो जस्तो म बेहोर्ने छु भनेर तपाईँले भन्दै हुनुहुन्छ, आलटाल गर्दै हुनुहुन्छ भने यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने तपाईँ नरकमा फ्याँक्नुहुनेछ। हेर्नुहोस् है, येशू ख्रीष्टले न्याय गर्दै गर्नु हुँदाखेरि चाहिँ येशू ख्रीष्टले हेर्नुहुनेछ जीवनको पुस्तकमा नाम छ कि छैन। यदि तपाईँको नाउँ जीवनको पुस्तकमा छैन भने चाहिँ मत्ती 25:41 तपाईँको लागि हुनेछ। याद गर्नुहोस्। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिसहरू मबाट दूर हो, दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। यो दियाबलस, यो शैतान हैन, यो लुसिफर, जो भूत प्रेत हामी भन्छौँ हैन, यिनीहरूको लागि तडपने ठाउँ हो त्यो। उनीहरूको लागि तयार गरिएको ठाउँमा तपाईँले परमेश्वरको कुरा नसुनेर त्यो दुष्ट दियाबलसको भूत प्रेतको कुरा सुनेको कारणले गर्दा, भूत प्रेतमा तपाईँले विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ पनि नरक कुण्डमा फ्याँकिनुहुनेछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई बचाउने धर्मले होइन, तपाईँलाई बचाउने तपाईँले 2-4 रुपियाँ दान दक्षिणा गरेर होइन, तपाईँलाई बचाउने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशूमा अनन्त जीवन छ, विश्वास गरेर हेर्नुहोस्। धन्यवाद।